काम छैन यो ठाउँमा।
ओइ, तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि एउटा पाँचबाट फर्काएर ल्याइएको छ आयोगलाई, काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
त्यो आउँदैछ।
आउँछ आउँछ। नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6 पर्सेन्टमा 7 पर्सेन्टमा ऋण खान पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष।
ओइ, तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
यस्ता कुरा
वडामा आइज, वडामा आइज, वडामा आइज, वडामा आइज। तिमीहरूलाई बन्द पनि याद गर नि फेरि तिमीहरू यहाँ आयोगको नक्सा चाहियो भने यहाँ आइज। म कहाँ, म कहाँ, म कहाँ, म यहाँ, म कहाँ आउने, म कहाँ आउने? म कहाँलाई नक्सा चाहियो? धनकुटा आऊ, 4 र 5 आउने।
फोनमा तपाईँ फोन उठ्दैन, तपाईँ फोनमा तपाईँले फोन उठ्दैन।
अचम्मै भयो फेरि मेरो फोन उठेन भन्दा
सुन्नु, तपाईँलाई मैले तिनपल्ट फोन गरेँ, तिनपल्ट फोन उठाउनु भएन, एकपल्ट फोन उठाएर राख्नु भयो।
पक्कै भाइ, तैँले नम्बर फेरि पुरानो नम्बर त
ए दाजु सुन्नु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त, किन हुँदैन त भनेको मैले भनेको। अब यहाँ बोल्न नदिने, अर्को बोल्न त्यस्तो हुन्छ, तपाईँ हामी बोली सुन्ने अनि ठिक छ र कसैले बोल्न पाएन अरे, मैले डिस्टर्ब गरेछु अरे। अनि भोलि बोल्दा के बोल्दा, भोलि बोल्दा भइगयो त, के भयो, के बिग्रेछ त, के बिग्रेछ त? के बोली आफ्नो पार्टीको मान्छे, क्षेत्रको मान्छे, हामीले यत्रोपल्ट जितायौँ, एउटा चौथी सालमा मात्रै हारेको, माओवादी हारेको न, हामी जिताएकै हो नि।
अहिलेसम्म के भयो? अहिलेसम्म चाहिँ के भयो? केपी ओलीको काम छैन यो ठाउँमा। घन्टीलाई हानाउने हो, जिताउने हो। योचोटि हामीले धेरैपल्ट हेऱ्यौँ क्या, धेरैपल्ट यत्रो वर्ष हेरेर गयौँ, तर जितेन। जिताएर पठाएको हो। तर योपालि चाहिँ यसले जब मन्त्री हुँदा, प्रधानमन्त्री हुँदाखेरि जब त्यो बालाखानाले मार्यो, त्यहाँदेखि
हामी धेर बोल्दैन अब।
जय घन्टी हो हाम्रो।